नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 27 अगस्तको दिन तपाईहरुका ग्रह गोचरले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ, चन्द्रमाले के भनिरहेको छ र आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, वैवाहिक जीवनमा कस्तो रहन्छ, प्रेम सम्बन्धमा के गर्दा राम्रो हुन्छ, धन सम्पत्तिमा कसरी बढ्छ या के धैर्य लिनुपर्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा होस्, जोड्नेहरूको कस्तो दिन पार हुन्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज भाद्र महिनाको 11 गते कृष्ण पक्ष गणेश चौथी आजको दिनमा अगस्त महिनाको 27 तारिक बुधबार। आज चन्द्रमा रहन्छन् कन्या राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। आजको शुभ समय अभिजित मुहूर्त भने बनेको छैन। अमृतकाल आजको 1:36बाट 3:22सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दा, शुभ केही यात्रा गर्दा, केही नयाँ काम थालनी गर्दा बिहान 7:45बाट 9:19सम्ममा गर्नुभयो भने नि शुभ हुन्छ, राम्रो पनि हुन्छ। आजको अशुभ समय राहुकाल भनेको छ 12:28बाट 2:02सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ त्यो अलिकति समस्या पर्न जान्छ र अलिकति अप्ठ्यारो पर्छ र राहुकाल कसरी हुन्छ पार गरेर गर्नु हजुरहरूले राम्रो हुन्छ। अब जाउँ त्यसै गरी मेष राशितर्फ। मेष राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो बनाउँछ अनि हजुरलाई के भनिरहेको छ भने आजको दिनमा अलिकति केही कुराले निराशा भइरहन्छ, के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। घरमा ठुलो मान्छेलाई आज देखभाल गर्नुपर्छ, हजुरले अलिकति हेर्नुपर्छ आज, अनि मात्रै राम्रो हुन्छ। बिजनेसका लागि आज दिन अलिकति कष्टको दिन हजुरको पार हुनेछ। महत्त्वपूर्ण निर्णय लिनु पर्ला आज तपाईले र आज कोही धार्मिक कार्यमा सामेल भन्ने मौका पनि आज हजुरलाई पाइन सक्ला। धन सम्पत्तिमा भने आज ठिकठाकै दिन पार हुन्छ। जागिरमा होस्, बिजनेसमा होस्, समय हजुरको राम्रो बनेको छ। स्वास्थ्यमा आज हजुरलाई राम्रो भएको अनुभव हुन्छ, खुसी भइरहन्छ र जागिर गर्नेहरूको कार्यस्थलमा अलिकति मुस्किल, अलिकति अप्ठ्यारो, अलिकति समस्या त्यस्ता खालको पर्न सक्ला। त्यसमा हजुरले अलिकति ध्यान दिएर चाहिँ काम गर्नुभयो भने राम्रो भएर जान्छ। लभ लाइफमा भने अर्कालाई आज विश्वास नगर्नुहोला, धोका खान सकिन्छ आजका दिनमा र कष्ट हुन सक्ला। र हजुरको फ्यामिलीमा भने जिम्मेदारी आज हजुरले निभाउनु पर्ला र तपाईले आजको दिनमा के उपाय गर्नुपर्छ भने नि गणेश भगवानलाई स्मरण गरेर पूजा गरेर दुबो चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई शुभ हुन्छ। आर्थिक स्थिति पनि आज हजुरको त्यति हजुरले भने जस्तो नहुन सक्ला। तपाईको लाकी नम्बर आज 1, रातो रङ लिनु तपाईले राम्रो हुन्छ। अब जाउँ त्यसै गरी वृष राशिलाई। वृष राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो बनाउँछ भन्दा आजको दिनमा कोही नजानेको मान्छेलाई नि तपाईले भरोसा एकेबारे नगर्नुहोला है। भरोसा गर्नुभयो भने तपाईलाई धोका हुन सक्ला, अलिकति अप्ठ्यारो पर्न सक्ला, धन कहीँ फस्न सक्ला र हजुरको कोही नराम्रो कुरोमा हजुरले कोही आज ध्यान नदिनु होला। हजुरको कर्मक्षेत्रमा कोही नयाँ कामको सम्भावना आज देखाइरहेको छ। हजुरलाई लक्ष्य प्राप्त गर्न हजुरले प्रयास गर्नुपर्छ, आजका दिनमा ध्यान दिनुपर्छ। धन सम्पत्तिमा भने व्यवसायमा तपाईले लापरवाही आज नगर्नुहोला, कसैले फसाउन सक्ला तपाईलाई। धैर्य राखेर काम गर्नुभयो भने मात्रै राम्रो हुन्छ। हजुरको स्वास्थ्यमा भने राम्रो रहन्छ, हजुरलाई आज राम्रो भएको अनुभव हुन सक्ला। हजुरको करियरमा भने आज सरकारी जागिर छैन भने हजुरले अगाडिदेखि कोसिस गरेको थियो भने नि आज हजुरको कहीँ केही समाचार राम्रो आउन सक्ने योग हजुरलाई देखाइराखेको छ। लभ लाइफमा भने आज हजुरको केही कुरा गर्दाखेरि अलिकति सोच विचार गरेर गर्नुभयो भने मात्रै राम्रो हुन्छ, नभए सम्बन्धमा नि अलिकति अमिलो हुन सक्ला। आज हजुरको फ्यामिलीमा, हजुरको घरमा कोही पाहुना आउन सक्लान्, परिवारमा हजुरको फुर्तीको आज दिन पार हुनेछ। आज तपाईले के उपाय गर्नुपर्छ भने नि दुर्गा मातालाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई शुभ हुन्छ, राम्रो पनि हुन्छ। पितृक सम्पत्तिमा पनि हजुरलाई लाभ हुने आज योग देखाइरहेको छ। तपाईको लाकी नम्बर आज 5, रातै रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी मिथुन राशितर्फ, मिथुन राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो बनाउँछ, के गर्दा हजुरको दिन शुभ हुन्छ, राम्रो हुन्छ भन्दा आजको दिनमा घरमा कोही सदस्यको विवाहको कुरो हुन सक्ला या विवाहको कुरो हजुरले कसैसँग अलिकति नराम्रो सुन्न पाउनुहुन्छ त्यस्ता खालको, र अर्काको आलोचना आज नगर्नुहोला र परेशानी अलिकति आउन सक्ला। धन कमाउनका लागि आज हजुरको समय हजुरले पर्खिनु पर्ला नि, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। र सम्पत्तिमा भने आज व्यक्ति व्यवसायमा जीवनमा अलिकति काम गर्नुपर्छ, सोचेर मात्रै काम गर्नुभयो भने हजुरलाई लाभ हुने दिन देखाइराखेको छ। परिवारमा कोही सदस्य अलिकति हजुरको केही अलिकति कष्ट हुन सक्ला, स्वास्थ्यमा ध्यान दिनु, मानसिक तनाव हुन सक्ला। र हजुरको करियरमा भने जागिरमा रहनेहरूको भने कोही अफिसरले हजुरलाई प्रशंसा दिनेछ, हजुरलाई राम्रो आज हजुरलाई खुसीले पार हुनेछ जागिर गर्नेहरूको भने। र आज लभ लाइफमा भने आजका दिनमा हजुरले मन राम्रो राखेर कुरा गर्नुभयो भने हजुरको सम्बन्ध पनि राम्रो चल्नेछ। र आज परिवारमा भने सम्बन्धी मामलामा कोही परिवारमा अलिकति तनावको कुरो हुन सक्ला, अलिकति चिन्ता हुन सक्ला, हजुरले धैर्य राखेर कुरा गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि तुलसीको फेदमा जल चढाएर, तुलसीको फेदमा जल चढाएर 3 पल्ट परिक्रमा गरेर घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, लाभ पनि हुन्छ। तर आज व्यवसायमा आफ्नो मान्छेबाट कोही धोका खान सकिन्छ, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। हजुरको लाकी नम्बर हुन्छ आज 3, हरियो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी कर्कट राशितर्फ, कर्कट राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो बनाउँछ अनि के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ। ग्रहले हजुरलाई के भनिरहेको छ भन्दा बिजनेसको मामलामा कोही हजुरले लापरवाही नगर्नुहोला, आज गल्ती हुन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ। पति पत्नीबाट अलिकति परेशानी, अलिकति तनाव त्यस्ता खालको हुन सक्ला। र विद्यार्थी वर्गलाई आज लेखाइ पढाइमा राम्रो दिन बनेको छ। तपाईको नि आज कोही अड्किएको धन छ भने तपाईले प्रयास गर्नुभयो भने आज हात लागे हुने योग देखाइरहेको छ। आर्थिक रूपमा अलिकति कष्ट हुन्छ आजको दिनमा, त्यति हजुरले भने जस्तो आजका दिनमा नहुन सक्ला। साहित्यमा भने हजुरलाई कोही व्यस्त भएर काम गर्दाखेरि अलिकति स्वास्थ्य बिग्रिन सक्ला, हजुरले अलिकति आराम गर्न चाहिँ आजका दिनमा राम्रो हुन्छ। करियरमा भने कोही अफिसमा जीवनमा सन्तुलन बनाएर राख्नुपर्छ, त्यस्तो आवश्यक देखाइराखेको छ। र आज लभ लाइफमा भने आज प्यारमा अर्का मान्छेसित केही कुराले, अर्काको केही सन्देहले मन उदास हुन सक्ला नि, धैर्य राख्नुपर्छ तपाईले, अनि मात्रै राम्रो भएर जान्छ। आज व्यस्ततामा चल्दाखेरि कोही साथी तपाईसित रिसाउन सक्ला, कोही अलिकति कष्ट दिन सक्ला, तपाईले ध्यान दिनुपर्छ आजका दिनमा। तपाईले आज के उपाय गर्नु भने नि गणेश भगवानलाई दुबो चढाएर सक्नुहुन्छ भने लड्डु चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। आज सन्तानको सुख पाइने योग देखाइराखेको छ। तपाईको लाकी नम्बर आज 6, सेतो रङ लिनु त आज हजुरले राम्रो हुन्छ। त्यसै गरी अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आज तपाईको ग्रहले के भन्दैछ भने आजका दिनमा बिजनेसमा नयाँ मान्छेसित सम्पर्क हुनेछ, जसले गरेर हजुरको फाइदा पनि राम्रो हुन्छ। कोही साथीले सहयोगले कोही अल्झिएको काम आज समाधान हुन सक्ला। विरोधी हजुरलाई सोचेर पनि हजुरलाई केही बिगार्न सक्दैन आजका दिनमा। तपाईको ग्रह आज राम्रो बनिरहेको छ र सिंह राशिलाई व्यवसायमा, परिवारमा भाइ बहिनीको सहयोगले काम बन्नेछ। हजुरको स्वास्थ्यमा मानसिक तनाव बढ्नेछ, स्वास्थ्यमा अलिकति असर पर्छ र हजुरले तनाव नगर्दा चाहिँ आजका दिनमा राम्रो हुन्छ। र आज जागिरमा सहयोगीको हजुरले अलिकति बदनामी पो हुन्छ कि वा सहयोगीले अलिकति केही कुरा पो काट्छ कि त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। लभ लाइफमा भने आज साथीसित प्यार बढ्नेछ, दिन राम्रो बन्नेछ आज लभ लाइफ गर्नेहरूको है। आज सिंह राशिलाई माङ्गलिक कार्यमा, धर्मको कार्यमा सामेल भएर काम गर्दा राम्रो हुन्छ। आमा बुवाको सेवाले गर्दा आज हजुरको लाभ हुन सक्ला। तपाईले के उपाय गर्नुपर्छ आजका दिनमा भने गणेश चतुर्थीको दिन गणेशको घरमा स्मरण गरेर पूजा गरेर घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ, धन प्राप्तिको बाटो पनि खुल्नेछ। त्यस्तो राम्रो योग हजुरलाई देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 7, हरियो रङ लिनु राम्रो हुन्छ। जाउँ त्यसै गरी कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा तपाईका ग्रहले के भन्दैछ भन्दा आज तपाईले केही काममा पनि हतार केही नगर्नुहोला, भावुक भएर केही काम नगर्नुहोला, केही गल्ती हुन सक्ला। निर्णय लिँदा सोच विचार गरेर मात्रै लिनुपर्छ। आज कहीँ धन लगाउँदाखेरि अलिकति सावधानी राख्नुपर्छ, नभए पछाडि हजुरले नि अलिकति पस्ताउनु पर्ला। अध्यात्मकमा आज विशेष हजुरलाई रुचि बढ्नेछ र आजको दिनमा कोही काममा जोडेर हजुरको राम्रो जानकारी कहीँ आउन सक्ला, त्यसले पछाडि बेलुका अलिकति तनाव हजुरको बढ्छ र त्यसमा पनि धैर्य राख्नुपर्छ हजुरले आजका दिनमा। आज हजुरको इलेक्ट्रिकको काममा जोड्नेहरूको नि हजुरले सोचे भन्दा पनि ज्यादा लाभ हुन्छ। स्वास्थ्यमा आज बिमारीबाट अलिकति परेशानी रहन्छ घरमा र जागिर गर्नेहरूको भने पद उन्नतिको दिन बनेको छ। विद्यार्थीवर्गलाई पढाइ लेखाइमा सफलता आज पक्का पनि पाउन सक्ने दिन देखाइरहेको छ। लभ लाइफमा आज ठिकठाक हुन्छ, जागिर पाउने दिन बनेको छ। भाग्यले आज साथ दिनेछ हजुरलाई आजका दिनमा। र आज हजुरको परिवारमा कोही उत्सवको यात्रामा हुन सक्ला, कोही परिवारमा आज हजुरको राम्रो अनुभवको कुरा हुन सक्ला, कोही सल्लाह हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनुपर्छ, शुभ हुन्छ, राम्रो हुन्छ। आज हजुरको गणेश चतुर्थीको दिन त्यति गर्नुभयो भने मानसिक परेशानी हुँदा पनि हजुरलाई त्यो समाधान भएर जान्छ। र आज हजुरको अफिसमा काममा अलिकति हानि हुन सक्ला नि, अलिकति काम रोकिन सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु तपाईले राम्रो हुन्छ। त्यसै गरी अब तुला राशितर्फ आज तपाईको ग्रहले चन्द्रमाले कस्तो बनाइरहेको छ भने आजका दिनमा धन कसैसित दिएको थियो भने आज हात लागि हुन्छ। बिजनेसमा जोड्नेहरूको फाइदा हुन्छ, अफार आज आउँछ। आज हजुरलाई आरामदायक दिन पार हुन्छ। मनोरञ्जनको यात्रा पनि हुन सक्ला नि आजका दिनमा। हजुरले केही कुरामा हजुरले सोचिरहेको थियो भने आज पुरा हुन्छ। स्वास्थ्य विशेष गरेर ध्यान दिनुपर्छ। धन सम्पत्तिमा व्यवसायमा लाभ हुन्छ आज, तर यताउता मन नकुदाउनु होला नि। तपाईको ग्रहले यस्तो बनाएको छ, कहिले के गरौँ कहिले त्यस्ता खालको हुन सक्ला नि, ध्यान दिनुपर्छ। स्वास्थ्यमा खानपिनको ख्याल राख्नुभयो भने आज स्वस्थ भएर दिन पार हुनेछ। र आज कोही लेखकलाई होस्, विद्यार्थीलाई होस् या साहित्यिकलाई होस्, जोड्नेहरूको काममा पुरस्कारसम्म पाउने योग देखाइराखेको छ। ल लभ लाइफमा भने आजको दिनमा प्यार बढ्नेछ, राम्रो मिलाप्रीतिले दिन पार हुनेछ। आजका दिनमा तपाईले केही निर्णय लिनुभयो भने पनि आज शुभ हुनेछ। र परिवारमा आज विवाहिको जीवनमा हजुरको आनन्दको दिन पार हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि गणेश भगवानलाई आज पूजा गर्नु, तपाईले दुबो चढाउनु र घरबाट निस्किनु भने तपाईको राम्रो हुनेछ र समय तपाईको तर्फमा आउनेछ। हजुरको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु तपाईले राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशितर्फ आजको दिनमा वृश्चिक राशिलाई कसरी पार हुन्छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा अलिकति सावधानी रहनुपर्छ। परिवारमा कसैको कुरामा अलिकति झगडाको स्थिति बन्न सक्ला, ठुलो मान्छेको स्वास्थ्यमा अलिकति दुःख पर्न सक्ला, हजुरले अस्पताल पनि जानु पर्ला आजका दिनमा। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरको मानसिक शान्तिको अनुभव बनाइराख्नुपर्छ। मनमा शान्ति बनाइराख्नु भयो भने नि तपाईलाई राम्रो हुन्छ। आज सेयर मार्केटमा जोड्नेहरूको विशेष धन लगाउन बच्नुपर्छ नि, हानि हुन सक्ला आज लगाएको धनले। स्वास्थ्यमा भने अलिकति खानपिनमा ध्यान दिनु भने हजुरलाई राम्रो हुन्छ, नभए अलिकति परेशानी पो बढ्छ कि भन्ने योग देखाइराखेको छ। आजको दिन बिजनेसमा लाभ हुन्छ। लभ लाइफमा भने आज लभ लाइफबाट हजुरको विवाहमा जानु सक्ला। लभ लाइफको कस्तो हुन्छ भने आज अलिकति केही कुराले गर्दा परेशानी चाहिँ हुन्छ, तर शान्तिपूर्वक तरिकाले हजुरले समाधान गर्ने योग पनि देखाइराखेको छ। आजका दिनमा हजुरले सकारात्मक ऊर्जा उत्साह बनिरहन्छ। वृश्चिक राशिलाई आजको दिनमा के उपाय गर्नु भने गणेश भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज जीवनसाथीको सुधार ल्याउनका लागि हजुरले राम्रो सम्भलिएर पाइला चाल्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 9, पहेँलो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी धनु राशितर्फ, धनु राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भने आजको दिन तपाईले ग्रहले यस्तो बनाएको छ नि, कोही अड्किएको काम होस्, अड्किएको धन होस्, आज हजुरको हात लागि हुने दिन बनेको छ। परिवारको साथमा वस्त्र आभूषण किन्नका लागि आज धन खर्च हुन सक्ला। लामो समयदेखि चलिआएको कोही विवाद झगडा थियो भने आज समाधान हुन्छ, तपाईले प्रयास गर्नुभयो भने। कोही सन्तानको उपलब्धिमा आज खुसी भइरहन्छ। धन सम्पत्तिमा भने परिवारमा व्यवसायमा जोड्नेहरूको राम्रो लाभ हुन्छ आज। र आज तपाईको स्वास्थ्यमा कहीँबाट केही कुराले अलिकति बिमार हुन सक्ला, खोकी हुन सक्ला, सर्दी हुन सक्ला र त्यस्ता खालको अलिकति सतर्क रहेर हजुरले काम गर्नुपर्छ। आज राम्रो हुन्छ तपाईको। जागिर गर्नेहरूको भने आज जिम्मेदारी अलिकति बढ्नेछ। प्यार गर्नेहरूको भने आज हजुरको अलिकति परेशानी रहन्छ। हजुरको परिवारमा भने आज कसैसित साथीसित राम्रो भेट हुँदाखेरि हजुरलाई राम्रो लागिरहन्छ। हजुरलाई केही कुराले गर्दा मनमा अलिकति तलमाथि चाहिँ हुन्छ, भए पनि बेलुकीको टाइममा आनन्दको दिन पार हुन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने नि, शिव भगवानलाई आराधना गरेर सक्नुहुन्छ भने ओम नमः शिवाय 21 पल्ट जपेर घरबाट निस्किनु भने स्वास्थ्य धन लाभको योग देखाइराखेको छ तपाईलाई। र आज तपाईलाई विदेशमा रहनेहरूको भने कोही मित्रले हजुरको नियन्त्रण लाभवर्धन लाभ हुनेछ, राम्रो लागिरहन्छ र नियन्त्रण राख्नुपर्छ, मन शान्ति राख्नुपर्छ। आजका दिनमा तपाईले राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशितर्फ आजको दिनमा मकर राशिले के भनिरहेको छ भने नि, आजको दिनमा तपाईको ठिकठाकै दिन पार हुन्छ। आज कहीँ केही व्यवसायमा जोड्नेहरूको आम्दानी बढ्नेछ, लाभ हुनेछ। हजुरको स्वास्थ्यमा पनि आज हजुरको अलिकति स्वास्थ्यमा चाहिँ भने अलिकति परेशानी रहन्छ, स्वास्थ्य केही अलिकति पीडा हुन सक्ला। करियरमा जागिर गर्नेहरूको जिम्मेदारी आज ज्यादा हुनेछ र हजुरले नरम भएर धैर्य राखेर चाहिँ काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। लभ लाइफमा परिवारमा कोही विरोधीको सामना गर्नु पर्ला तपाईले। परिवारमा आज पारिवारिक जीवनमा अलिकति क्लेश हुन्छ, मुस्किल हुन्छ, तनावग्रस्त आज हुन सक्ला नि, धैर्य राख्नुपर्छ तपाईले। त्यस कारणले आज तपाईले के उपाय गर्नुपर्छ भने गणेश भगवान, गणेश चतुर्थीको दिन गणेश भगवानलाई स्मरण गरेर पाठ गरेर पूजा गरेर दुबो चढाएर घरबाट निस्किनु भने तपाईको राम्रो हुन्छ। कोही निर्णय, ठुलो निर्णय लिन चाहिँ आज बस्नुपर्छ तपाईले, अनि मात्रै राम्रो हुन्छ नि। आज लिएको निर्णयले अलिकति अप्ठ्यारो पर्न सक्ला। तपाईको लाकी नम्बर आज 6, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आज धन सम्पत्तिमा भने हजुरलाई अत्यन्त सौभाग्यशाली दिन रहनेछ। आज स्वास्थ्यमा पनि हजुरको खास गरेर अलिकति ध्यान दिनुपर्छ। खानपिनमा राम्रो ध्यान दिनु भएन भने नि अलिकति समस्या पो पर्छ कि भन्ने योग देखाइराखेको छ। आज कोही ठुलो कम्पनीमा जागिरको अफर आउन सक्छ, तपाईले अगाडिदेखि प्रयास गरेको भए आज राम्रो समाचार आउन सक्ला। जीवनसाथीसित हजुरको सम्बन्धमा राम्रो बनाएर राख्नुपर्छ, नभए परेशानी हुन सक्ला। कुरा राम्रो धैर्य राखेर कुरा गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। परिवारमा महत्त्वपूर्ण जीवनसाथीले हजुरलाई केही कुरा गर्न सक्ला। कोही बच्चा, कोही हजुरको सन्तानबाट सम्मान पाइन्छ। आज तपाईले के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गरेर ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाई हनुमानले हजुरलाई राम्रो पार्नेछन्। र आज कोही ठुलो बिमारीको चपेटमा पनि आउन सकिन्छ नि, हजुरले खानपिनमा राम्रो ध्यान दिनुपर्छ, राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु राम्रो हुन्छ। गरी अब मीन राशितर्फ, मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भन्दा आजको दिन तपाईको राम्रो दिन पार हुन्छ है। आज धन सम्पत्तिमा पनि लाभ हुने दिन देखाइराखेको छ। जागिर गर्नेहरूको भने पुरा दिन आज लाभ लाभ लाभले आज पार हुनेछ। हजुरको स्वास्थ्यमा राम्रो रहन्छ, अलिकति थकाइको अनुभव चाहिँ आज हुन सक्ला। करियरमा आज हजुरको ठिकठाकै दिन पार छ। जागिरमा राम्रो सहयोग पाइन्छ। आज तपाईले सोचे जस्तै आज काम हुन सक्ला। लभ लाइफमा भने आज हजुरलाई आफ्नो कुरो कसैलाई सेयर नगर्नुहोला। हजुरको केही भित्री कुरो छ भने नि कसैलाई पनि सेयर नगर्नुहोला। सम्बन्धमा पनि अलिकति कमजोरी हुन सक्ला है, आज परेशानी हुन सक्ला नि, धैर्य राख्नुपर्छ तपाईले आजका दिनमा। आज तपाईले के उपाय गर्नु भने गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भयो, राम्रो लाभ पनि हुन्छ। र आजको व्यवसायमा व्यवसाय जो गर्छ त्यसलाई आज अलिकति हानि हुन सक्ला, अलिक धैर्य राख्न चाहिँ आजका लागि राम्रो हुन्छ। हजुरको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ।